यी हुन् पाँचथरका रमेश पेका, जो माघ 3 गते वैदेशिक रोजगारीका लागि दुबई जाने तयारीमा थिए।
मेरो यो पुस 22 गते यस्तो भयो, माघ 3 गते मेरो फ्लाइट दुबईको लागि थियो।
तर पुस 22 गते नै उनको जीवनमा यस्तो वज्रपात पर्यो कि उनी कहीँ जान नसक्ने भए।
थाहा पाउँदैन, दिशा गएको पनि थाहा हुँदैन, पिसाब गएको पनि थाहा हुँदैन।
एउटा खाट नै उनको लागि संसार सीमित बन्यो। छिमेकीको घरमा बिजुली जोड्ने हुँदा पोलबाट करेन्ट लागेर भुइँमा खसेका रहेछन् रमेश।
जोडी पनि सक्नु सक्नु आँट्दा त्यो यसो देब्रेपट्टि हातमा चाहिँ नाङ्गो तालु जस्तै छुएको थियो, त्यतिखेर चाहिँ करेन्टले फालेर यसरी मेरो मेरुदण्ड नै भाँचियो भन्छ कम्मरदेखि।
केही समय अगाडि कृष्ण ओलीको भिडियो हेरेर विदेश पुगेपछि सहयोग गर्छु सोचेका रहेछन्, तर निष्ठुरी दैवको आँखा लागेछ।
अब त कस्तो लाग्छ र नि, अब खै यस्तै त होला नि, जिउँदो लास जस्तै अब मुढा भएर लड्नु छ। त्यो त अब धेरैजनाको हेऱ्यो, सायद म पर्छु जस्तो पनि लागेको थिएन।
त्यसपछि उनको कमर तलको भाग चल्दैन। बिचरा रमेश भन्छन्, बोल्नेको त पिठो पनि बिक्दो रहेछ र नबोल्नेको चामल पनि बिक्दैन। हामी गाउँका मान्छे त्यति बोल्न जान्दैनौँ। के साँच्चै दुःख नभएर यहाँ बोली बिक्ने हो त? पक्कै होइन भनी हामीले सम्झायौँ। हाम्रा दर्शकहरूको कोमल मन पग्लिन समय लाग्दैन।
मलाई सहयोग जुटेछ भने म हिँड्छु कि जस्तो लागेको छ। आर्थिक चाहिँ अलि 12-13 लाख रुपियाँ हुन्छ भने नत्र म हिँड्न पनि सक्दिनँ जस्तो लागिरहेछ।
पक्कै पनि उहाँहरूले सहयोग गर्नुहुन्छ भन्नेमा म विश्वस्त छु। 15-20 लाख पैसा भए केही छिटो उपचार गर्दा खुट्टा बच्ने थियो।
आर्थिक अवस्था जुटेको बेला अलिक आर्थिक थियो भने अलि निकै हुन्छ भन्ने छ। 12-13 लाख रुपियाँ चाहिन्छ भन्छ। अब 12-13 लाख रुपियाँ मसँग छैन।
12-13 लाख भए चाहिँ तपाईँ पहिलाको जस्तै स्थितिमा
पहिलेको भन्दा पनि पहिलेको जस्तो त के भयो त अलिअलि वरपर हिँडडुल गर्नु चाहिँ सकिन्छ भन्थ्यो।
उता कृष्णाको नभएको खुट्टा जोडिँदैछ, तर यहाँ पैसाको अभावमा रमेशको भएको खुट्टा पनि काटिँदैछ। हामी सबै मिलेर उनलाई केही सहयोग गर्न सक्दैनौँ र?
अब हस्पिटलमा चाहिँ अब बिस्तारै बस्ने सामान चाहिँ बनाउन सक्छौँ होला, हिँड्ने सामान चाहिँ होइन भनेर भन्नुभएको छ अरे डक्टरहरूले होइन। अनि अब त्यस पछाडि भएन भने खुट्टा काटिदिने सम्भावना पनि भनिराख्नु भएको छ।
यो भिडियो सक्दो सेयर गरिदिनुहोला। आर्थिक रूपमा सहयोग गर्न सक्नुहुने दर्शकहरूको हातमा पुर्याइदिनुहोला। यो भिडियोबाट आएको केही रकम पनि हामी रमेशलाई दिनेछौँ। रमेशको काखमा बिचरा दुधे बालक पनि छन्। बिचरा कति बोक्न खेलाउन मन लाग्दो हो, सकि नसकी उचाल्छन्। हेर्नुहोस् त, यो अबोध बालकले उनलाई कति माया गरेका। के थाहा उनलाई कि उनको भविष्य निर्माता आज अशक्त छन् भनेर। भोलि के हुने हो थाहा छैन। आजसम्मको उपचारमा भएको जेठो सबै बेचिसके, अब घर जान सक्ने भाडा पनि छैन भनेर भक्कानिए रमेश।
यति उहाँहरूसँग मनको धनी सहयोगी हातहरू थियो र मलाई उहाँहरूले हिँड्नेसम्म बनायो भने म भगवान् स्वरूपमा ठान्छु, किनकि मलाई अलिकति आर्थिक कमजोर छ। त्यही मेरो आर्थिकले गर्दाखेरि म यसरी भेटमा लडिरहेको छु।
अत्यन्तै पीडा लाग्यो। हे दैव, तिमी कहाँ छौ? चर्चमा, मन्दिरमा, मस्जिदमा या कहाँ छ भने किन यति धेरै दुःख दिन्छौ गरिबलाई? आउनुहोस्, हातैमालो गरेर रमेशलाई केही आर्थिक सहयोग गरौँ। यो भिडियो सक्दो सेयर गरिदिनु होला।
अरू त के नै भन्नु सर, उहाँहरूको सहयोगी मन, सहयोगी हातहरू एकमाथि एक हुँदै गयो भने म हिँड्नु पनि सक्छु।
हुन्छ, नरुनु होला रमेशजी। अब हाम्रो दर्शकहरू, भगवान रूपी दर्शकहरूले धेरैलाई सहयोग गर्नुभएको छ, तपाईँलाई पनि सहयोग गर्नुहुन्छ भने हामी आशा होइन भरोसा नै गर्छौँ। हामी हाम्रा दर्शकहरूलाई यस्तै रहेछ जिन्दगी, नरुनु होला। सबै नेपाली र नेपाली भाषीमाझ पुर्याइदिनु होला।
हामी यही कामना गर्नेछौँ हजुरहरूबाट। भिडियो सक्दो सेयर गरिदिनु होला।
त बिर्सु।
आउनुहोस् पुरा भिडियो हेरौँ।
फेरि आँखा झिम्काउलु। सेवारो सेवारो गर्नु, सेवारो।
सेवारो गर, सेवारो। सेवारो। ल बाई बाई।
टाटा गर्नु,
बाई। फेरि गर न, गर्नु पर्दैन, यसो गर।
टाटा गर्नु,
गएको बाई बाई। ल
टाटा गर, टाटा।
Bye bye, tata.